यति बेला पत्रकार
सबको आइडी कार्ड हेर्नु न सर।
ठिक छ, आज आउने आइडी कार्ड हेर्नु होला।
सर हाम्रो सबै दर्ता गरेको संस्था हो सर।
साइडमा बस्नु, साइडमा बस्नु, साइडमा बस्दिनुहोस्, साइडमा बस्दिनुहोस्,
अलि उता जाऊ, अलि उता, प्लिज अलि उता जाऊ, उता जाऊ, उता।
साइडमा बस्दिनुहोस्। कुनै पत्रकारहरू पनि आउनु भएको छैन, कुनै पनि।
सर एकजना व्यक्ति औषधि किन्न गएको थियो, औषधि किन्न गएको व्यक्तिलाई पिटेर यहाँ लिएको छ।
यहाँ परेन सर, अब के गर्ने भन्नुहोस् न सर।
ठिक छ, अहिले तपाईँहरू
सर यस्तो सर सुन्नुहोस् न, हामीले भन्नु खोजेको
अब यहाँ सुन्नु, तपाईँहरू मध्येमा एक दुईजना मेन लिडर बनाउनु, यस हिसाबसँग भेटेर कुरा गर्नु।
ल हुन्छ, ल हुन्छ, त्यो तयार छ,
तपाईँहरू सबै गुरु आउनु।
सबै टुङ गइसकेपछि कसलाई हुने?
ल हामी तयार छौँ, लैजानु,
एकजना
जानु तपाईँ उता गएर चाहिँ तपाईँहरू योजना बनाएर दुईजना आउनु।
को आउने हो, को छिर्ने हो, त्यो उ गरेर आउनुहोस्।
ल
लैजानु, ल जाउँ, दुईजना जाउँ। हामीले के भन्नु खोजेको भने सर, अघि त्यहाँ चाहिँ भयो, त्यो चाहिँ निर्दोष व्यक्ति हो रे भन्ने कुरा भयो।
एउटा कुरा सुन्नुहोस्, त्यही त एउटा कुरा सुन्नुहोस् न, निर्दोष व्यक्ति त्यो आगो लाउने व्यक्ति किन खिच्नु भयो तपाईँहरूले?
हामीले के चाहन्छौँ भने तपाईँहरू बिहानदेखि हिजोदेखि घाममा खटिरहनु भएको छ कि सर, यो ठाउँलाई कि निषेधित क्षेत्र बनाइदिनुहोस् ताकि यहाँ अरू सर्वसाधारण नकुटियोस् कि सर। हामी त्यो चाहन्छौँ कि हामी तपाईँहरूप्रति आक्रोश देखाउन हामी आएको होइनौँ, हामी त्यो विषयलाई पनि उठाउन आएको होइनौँ, तर सिर्फ हामीले के विषय यो उठाउन खोज्यो भने यहाँ जति पनि सर्वसाधारण हिँड्नु भएको छ उहाँहरू आफै पनि धेरै पीडामा हुनुहुन्छ, तपाईँहरू पनि तपाईँले पनि बुझ्नु भएको छ, तपाईँहरूको हातबाट पनि नचाहँदै नचाहँदै त्यस्ता निर्दोष व्यक्तिहरू कुटिराखेका छन् कि सर।
तपाईँहरू पनि धेरै, तपाईँहरूमध्ये धेरै पनि पिटिनु भएको छ, हामीले त्यो पनि देखाएको छ।
यो चिजलाई अलिकति एउटा केही राम्रो माध्यम बनाएर तरिका गएर चाहिँ यो आन्दोलन जस्तै अब यहाँ रवि सर जहिलेसम्म हुनुहुन्छ तहिलेसम्म यहाँका स्थानीयवासीले कुटै खाइरहने,
सबै पिटाइ खाइरहने हो, तपाईँहरूले पनि पिटाइ खाइरहने हो, त्यो त भएन नि।
हाम्रो भनाइ यति हो सर। हामीलाई त्यो केसप्रति हाम्रो कुनै चासो छैन सर। हामीले सत्य तथ्य तपाईँले छानबिन गर्ने हो, हाम्रो कुनै त्यसमा हाम्रो इन्टरफेयरै छैन। सिर्फ यहाँका स्थानीयहरू जति पनि अघि केही आउनु भयो त्यसको लागि मात्रै।
यति बेला पत्रकारहरूको कति बेला लसर पसर पारिएको छ क्यामेरा हेरेको चाहिँ हेर्नुहोस्, यसरी क्यामेराहरू पनि फालिएको छ। यति बेला यो चाहिँ नराम्रो कार्य भइरहेको छ, प्रहरीले गरेको ज्यादती वास्तवमा एकदमै दुर्घटना योग्य नै मान्न सकिन्छ।
एकदम राम्रो भयो, धेरै राम्रो भयो कि, धेरै राम्रो भयो कि, धेरै राम्रो भयो, धेरै राम्रो भयो। हामीले चाहेको नि यति थियो। अब भोलि हामी अब यो जुन उसको छ नि
तपाईँले समात्नु क्या अहिले फेरि मलाई समातेको नि त त्यहाँ। भिडियो फाल्ने मेरो भिडियोमै लाइभमै
खाना मिलाइन लात्तो आयो, लात्तो आयो यार।
सबभन्दा
लाइभ हाल्नु न लाइभ।
एकचोटि यहाँ लाग्नु झोला लाग्ने झोला।